नगरपिताको अत्यन्तै महत्त्वपूर्ण योगदान छ, उहाँलाई पनि सहयोग गरौँ। र अन्तिममा मैले एउटा कुरो भएर विश्राम लिन्छु। नगरपालिकाका मेयर साहेब, तपाईले सुन्नुपर्ने कुरा देवी भागवत महापुराण यो हो। देवी भागवत महापुराणको सप्तम स्कन्धको 28औं अध्यायमा यो शताक्षीको प्रष्ट महिमा छ, प्रष्ट छ, शताक्षी नामै छ। ए आमा बा बस्नु 2 मिनट, तपाईँहरू के फोटो खिचेको हो? हे जन्मेजयले प्रश्न गरे, विचित्र मिदमाख्यानम हरिश्चन्द्रस्य कीर्तितम शताक्षी पादभक्तस्य राजस्य धार्मिकस्य च। शताक्षी पादभक्तस्य हरिश्चन्द्र नाम गरेका राजा शताक्षी, यी शताक्षी देवीका भक्त हुनुहुन्थ्यो। यहाँ हरिश्चन्द्रले पनि तपस्या गरेको रहेछ भन्ने कुरो बुझ्यो। ल हेर्नुहोस् अगाडि, अब त्यस पछाडि महात्म्य सुनाउनुहुन्छ। एउटा हिरण्याक्ष नाम गरेको राक्षस थियो, त्यसका वंशमा रुरु नाम गरेको अर्को राक्षस थियो, त्यसको अर्को छोरो भयो दुर्ग नाम गरेको दुर्ग, डरलाग्दो राक्षस। यसले ब्रह्माजीको कठोर तपस्या गर्यो र ब्रह्माजी खुसी हुनुभयो। ए वत्स वरदान माग भन्दा उसले भन्छ, पूजयित्वा वरम बब्रे वेदान देही सुरेश्वर। हे ब्रह्माजी, मलाई सबै चारै वेद दिनु भन्नु। त्यो बदमास दुर्ग नाम गरेको राक्षस वेद मागो। अब शिव विष्णु ब्रह्माजीले वचनबद्ध भइहाल्नुभयो। त्यहाँबाट सारा वेद मन्त्र सब लगो बदमासले। त्यस पछाडि वेद मन्त्र नभएपछि ब्राह्मणहरू के गए? तत प्रवृत्ति विप्रस्तु विस्मृता वेद राशय। अब वेद त बिर्से सबले, राक्षसले लगो वेद सबले बिर्से। अब वेदमा के के छ? सन्ध्या, स्नान सन्ध्या, नित्य होम, श्राद्ध यज्ञ जपादय विलुप्त धने पृष्ठे हाहाकार महानभो। अब वेद मन्त्र बिर्से, सन्ध्यावन्दन बिर्से, उपासना बिर्से, ठाडो तेर्सो चन्दन लाउन बिर्से, खरानी माटो घस्न बिर्से, सब भाँडभैलो भयो। अब भाँडभैलो भयो, हाहाकार भयो। अब दैत्यले आक्रमण गरे, सारा देवताहरूलाई परास्त गरे। देवताहरू भाग्दै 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 शङ्खुवा सभाको सभा पोखरीमा पुगे। कहाँ पुगे अरे? त्यहाँ के गरे? निलयम दुर्गेशु रत्नसानु गुहासु च संस्थिता परमा शक्ति ध्यान तस्ते पराम्बिका। त्यो गुफामा बसेर रुँदै चिच्याउँदै अब के गर्ने होला, हे माता के गर्ने होला भन्दै रुवाबासी भयो। फेरि देवताहरूले पराम्बा जगदम्बिकाको सुन्दर स्तुति गरे। यहाँ शताक्षीको स्तुति पनि छ। तपाईँहरूले गुरुजीबाट भरेदेखि यो पाँचवटा श्लोक कण्ठस्थ गर्नुहोला, साह्रै मिठो छ यो मन्त्र। शताक्षी देवीको स्तुति छ। नमो वेदान्त वेद्ये ते नमो ब्रह्म स्वरूपिणी स्वमाया सर्वजगत विधात्रे ते नमो नमः। भक्तकल्पद्रुमे देवी भक्तार्थं देधारिणी नित्यतृप्ति निरूपमे भुवनेश्वरी ते नमः। अस्मात् शान्त्यार्थमतुलं लोचनानां सहस्रकं त्वया यत्धृते देवी शताक्षी त्वं ततो भवः। यसरी बडो सुन्दर प्रार्थना शताक्षी भगवती। त्यहाँबाट भगवतीको आराधना गरे। भगवती दुर्गा प्रकट हुनुभयो। दुर्गा नाम गरेको राक्षसलाई वध गर्नुभयो अनि आफ्ना अङ्गमा 100वटा आँखा, हजारौँ आँखा प्रकट गर्नुभयो। कति आँखा? अनन्ताक्षीमयं रूपं दर्शयामास पार्वती। पार्वती जगदम्बिका भुवनेश्वरी भगवती पार्वतीले हजारौँ हजार आँखा प्रकट गर्नुभयो र ती आँखाबाट सरर पानी बर्सिन थाले। प्रेमको आँसु बिन्दु झरो, प्राणीमाथि दयाका आँसु झार्नुभयो। त्यो नदीमा परिणत भएर भर पानी वर्षा भयो, त्यहाँ रसिलो भयो। अनिखेर उहाँले साग फल फुल मिठा मिठा पकवान नैवेद्य प्रकट गर्नुभयो। लु खाऊ। मुलाका यत्र यत्र बोटै निकाल्नुभयो आमाले। बोडी, सब्जी, काउली, कोपी, धान, गहुँ, जौ, फर्सी, आलु, कुबिन्डो सब प्रकट गर्नुभयो। ल खाऊ मेरा जनता भएर। उनी आमाको नाम शताक्षी पनि रह्यो, उनीको नाम के भयो? शाकम्बरी पनि रह्यो। त यसरी हाम्रै आमाको महिमा देवी भागवत महापुराणमा त्वया तत्वभृतम देवी शताक्षी त्वं ततो भव। 100वटा आँखाले कृपा गरेकी हुनाले हाम्री आमाको नाम के रह्यो? के रह्यो? शताक्षी।
विश्वको पौराणिक ऐतिहासिक धार्मिक कोही तीर्थ छ भने त्यो हाम्रो महान शक्तिपीठ शाकम्भरी शताक्षी भगवतीको पीठ यो दुनियाँमा सबभन्दा ठुलो र सबभन्दा प्रामाणिक तीर्थ हो। हे मेयर साहेब, खोइ तपाईँले यो तीर्थ पाउनुभएको छ, तपाईँले भोट पाउनु भएन, कति भोट पाउनुभयो, काङ्ग्रेस बन्नुभयो, कम्युनिस्ट बन्नुभयो, त्यसको कोही फाइदा छैन। आज मेयर बनायो भोलि फ्यालिदिन्छ तपाईँलाई। तर भगवती शताक्षीले तपाईँमाथि कृपा गरिरहनुहुन्छ। एकाले तपाईँले जो गर्नुभयो नि, छुट्टी दिनुभयो नि, त्यो ऐतिहासिक उपलब्धि हो। अरू होस् नहोस् शताक्षीलाई विश्व प्रसिद्ध तीर्थ बनाउनुहोस्, नन्दकिशोरजीलाई साथ दिनुहोस्, म पनि तपाईँलाई साथ दिन्छु। यिनै कुरा गर्दै यति ठुलो तीर्थ शताक्षीले पायो, यो सानो भाग्य होइन र यो तपाईँको भाग्यलाई पनि प्रशंसा गर्दै यो तीर्थलाई माथि उठाउन सबैको योगदान रहोस् भन्ने शुभेच्छा, शुभकामना, शुभभावना प्रकट गर्दै अन्तमा यो महापुराण भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने कामना साथ मेरा भाइलाई विराम दिन्छु। अमेरिकाबाट आउनुभएको महाराज, अस्ट्रेलिया, अमेरिका, क्यानाडा, नर्वे, बेलायत जस्ता शक्तिशाली मुलुकमा वैदिक सनातन धर्मको झन्डा फरफराएर नेपालको गौरव माथि उठाउनु भएको छ। त्यस्ता महापुरुष पनि आज यहाँ आउनुभएको छ। यो पनि हाम्रो लागि सौभाग्य हो। उहाँलाई पनि गनगना हट्टाइले स्वागत गर्दै सबैबाट म बिदा हुन्छु।